आमा, छिप्पु खतरा रहेछ है त।
ल।
दामी दामी छ, दामी।
झरिलो होइन केटा।
अब चाहिँ मात्ने भयो नि त्यति खाएपछि त यार।
के माथ्यो?
गजब।
लास्टै गुलियो होला हौ।
यत्तिको छ भने उनीहरूले खायो भने मरिहाल्छ औषधि।
3 सेर पचाउँथेँ म पहिला, भातसँग घोलेर हानिदिन्थेँ म।
आमा, मुखै गुलियो हुन्छ त हौ गाँठो त्यो त। लु है परमेश्वर, खाइयो। न भात दिनुपर्ने, न तरकारी दिनुपर्ने, न घाँस काटेर दिने, यो पो ठिक रहेछ।
कहाँ दाइ, असार साउनमा कम त ड्युटी गर्न साह्रो। म ए अरिङ्गाले धुस्लो हान्छ नि, बछ्यौँले पोहोर मेरो दुई डोर सक्थ्यो। अनि बछ्यौँले चाहिँ उनै मारिदिँदो रहेछ क्या आएर।
चुप्यो होला नखानु नि त्यसरी।
भयो, धेरै खानु भने यस्तो चिज धेरै भिटामिन हुन्छ अरे फेरि टाउका ठाउँ।
सुत्तिन्जेल खान्थेँ त यार पहिला म।
माछा पनि होला नि हौ खान्छ।
कहाँ भुँडी पोलेर रिगाटो चलेर स्कुलमा दिनभरि सुताइ मचानी। भात पनि घोलेर हानिदिने अगाडि म पनि, अनि बाउ र दाजुले अगाडि काटेर राखिदिने, म टिप्दै दिएको दिएको आधी म त ढुट्टो काटिदिन्थेँ म पहिला। अनि अहिले पो त्यति खाइँदैन। अब बेचिसकिहाल्यो धेरै 6-7 सेर बेची यसमा छ अब बाँकी। हङकङतिरदेखि पनि मागेर छ। अलिक त्यति। अब चाहिँ नै हो त्यति।
त्यत्रो भोक म मात्रै हेर छैन कस्तो त।
रोक्नु।
आज सकिएको छैन नि?
अब सकिन्छ, सक्यो।
हाम्रो नेट भइरहेको छ यार।
के बनाउनु जाने अब? कि कता हिँड्न लागेको?
ल्याउँछ।
कहाँ पुगेको हुन्छ आँखा खोलेको।
बुझेको बच्चाको
यहाँ कुनै चलेको छैन।
At the rate अनि हाम्रो ठुले।
हिजोमा दाइको शिवराजको टिभीमा चाहिँ अन्नपूर्ण हेर्दै गएको थियो।
होइन।
जानु। त्यत्रो। यस्तोमा चाहिँ खुब छिप्पिएको हुन्छ।
कस्तो झिक्नु?
यति बनाउनु कति समय लाग्दैन? बिचरा मात्रै खान्छ। साला क्या रिस उठ्दो यस्तो। त्यही भएर त ज्यानै फालिदिन्छ त।